उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यो कार्यक्रमलाई आफ्नो मिडियाको माध्यमबाट संसारभरि प्रचार प्रसार गर्नुहुने सञ्चारकर्मी सुनिल भाइ लगायत शिक्षक मित्रहरू र यस विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला म मेरो तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। र यस विद्यालयले सदा झैँ अहिलेको 65औं वार्षिक उत्सवमा पनि मलाई आमन्त्रण गरेर शुभकामनाका केही शब्दहरू राख्ने जुन अवसर प्रदान गर्नुभएको छ, त्यसको निमित्त विद्यालय व्यवस्थापन समिति र भर्खरै जिम्मेवार प्राप्त गर्नुभएका प्रधानाध्यापक र सम्पूर्ण विद्यालय परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सो अवसरमा विद्यालयका यो 65औं वार्षिक उत्सवको अवसरमा यहाँहरू सबैलाई यो विद्यालयको प्रगति, समृद्धि र समुन्नतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र नयाँ जिम्मेवारी प्राप्त गर्नुभएका प्रधानाध्यापक केशवराज पोखरेललाई सफल कार्यकालको बधाई दिन चाहन्छु। र भर्खरै प्रधान अध्यापकको जिम्मेवारीबाट अवकाश प्राप्त गर्नुभएका, शिक्षण पेसाबाट अवकाश प्रदान गर्नु अवकाश हुनुभएका शिक्षक तथा मेरो आदरणीय मामा कृष्णबहादुर सूर्यवंशीलाई तपाईँको आगामी अवकाश प्राप्त जीवन, सामाजिक जीवनमा, सामाजिक विकासको काममा निस्वार्थ भावले तपाईँका पाइलाहरू निरन्तर अगाडि बढिरहन् भन्ने शुभकामना सहित अवकाश जीवनको बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हामी श्री खस्तोक माध्यमिक विद्यालयको यो प्राङ्गणमा उपस्थित भइरहँदा वार्षिक उत्सव कार्यक्रमहरूमा शुभकामना आदान प्रदान गर्ने क्रममा हामी सधैँजसो प्रत्येक वार्षिक उत्सवहरूमा यहाँ उपस्थित हुने गर्छौँ र सबैलाई शुभकामनाका मन्तव्यहरू आदान प्रदान गर्ने गर्छौँ। तर आज संयोगले कृष्ण सूर्यवंशी प्रधान अध्यापक भन्दा पहिला प्रधान अध्यापकको जिम्मेवारी सम्हाल्नुभएका दुईजना प्रधान अध्यापकज्यूहरू हुनुहुन्छ, तुलबहादुर कार्की सर र गणेशबहादुर कार्की सर। तुलबहादुर सरले शुभकामना मन्तव्य राख्नुभयो कि भएन मैले सुनिनँ, म ढिलो उपस्थित भएको कारणले। गणेशबहादुर खड्की सरको शुभकामना मन्तव्य मैले श्रवण गर्ने अवसर पाएँ र उहाँले बडो चिन्ताका साथ यो श्री खस्टोक माध्यमिक विद्यालय र नजिकमै रहेको श्री जनजागृति माध्यमिक विद्यालयको भौगोलिक दूरी एकदमै नजिक छ। दुवै विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या कम छ र यसै पनि फेरि हामीहरूले बसाइसराई यो माइग्रेटको समस्याले हामीले विद्यार्थीहरू, विभिन्न विद्यार्थीका अभिभावकहरू विभिन्न हिसाबले गाउँबाट सहरतिर वा विभिन्न ठाउँहरूमा बसाइ सार्ने जुन चर्को दर बढिरहेको छ, त्यसले गर्दा विद्यालयहरूमा विद्यार्थीको सङ्ख्यामा पनि अवश्य पनि असर पारेको छ, त्यो स्वाभाविक नै छ। र यसलाई हामीले कम गर्नको निमित्त, यो बसाइसराई कम गर्नको निमित्त र भएका विद्यालयहरू, शिक्षण संस्थाहरूमा विद्यार्थीहरूलाई टिकाइराख्नको निमित्त विद्यालय क्याचमेन्ट वरिपरिका समुदायहरू, शिक्षकहरू, विद्यालय व्यवस्थापन समिति र मुख्यतः अहिले विद्यालय माध्यमिक तहसम्मको जिम्मेवारी प्राप्त गरेर स्थानीय तहको सरकार सञ्चालन गरिरहनुभएका हाम्रो प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुहुन्छ उपप्रमुखज्यू। हामी सबैको साझा पहलबाट यो समस्याको हल गर्न जरुरी छ। यो कुरोलाई स्थानीय सरकार, जनसमुदाय, समाजसेवी, राजनीतिक दल, प्रदेश सङ्घ सबैले मनन गरेर स्थानीय तहबाट यी शिक्षण संस्थाहरूमा विद्यार्थीको जुन अभाव जुन हुने गरेको छ, अस्ति मैले पृथ्वी माध्यमिक विद्यालयको वार्षिक उत्सवको अवसरमा पनि सायद उपप्रमुखजी हुनुहुन्थ्यो, मैले भनेको छु। यो कुरोलाई हृदयङ्गम गर्न जरुरी छ कि आत्मसात गर्न जरुरी छ। तपाईँहरू जिम्मेवारीमा हुनुहुन्छ, हामी सहयोग गर्न तयार छौँ। तपाईँहरूले आइडिया लगाउनु पर्यो, भिजन ल्याउनु पर्यो, तपाईँहरूले त्यो नीति कार्यक्रममा समावेश गर्नु पर्यो कि ग्रामीण भेगका विद्यालयहरू किन खाली हुँदैछन् र ग्रामीण भेगका विद्यालयहरूमा शिक्षाको क्वालिटी किन न्यून भइरहेको छ भन्ने कुराको एउटा मात्रै जवाब छ, एउटा मात्रै उदाहरण छ, त्यो अभाव हो। त्यसको निष्कर्ष के हो भन्दा अभाव हो। विद्यार्थीको घरमा सबै कुराको सम्पन्नता नहुँदा उसले विद्यालयमा गएर वा विद्यालयबाट लिएर आएको होमवर्क अथवा गुरु गुरुआमाहरूले दिएको जुन होमवर्क छ त्यसलाई एकाग्र भएर उसले त्यो कार्यलाई सम्पादन गर्न सक्दैन। त्यसकारणले हामीले ग्रामीण भेग र जहाँ विपन्न समाज छ त्यहाँबाट क्वालिटीयुक्त दक्ष जनशक्ति उत्पादन गर्न सकेका छैनौँ। यो कुरोलाई स्थानीय सरकारले उपप्रमुख ज्यूको माध्यमबाट स्थानीय सरकारले त्यो कुरालाई मनन गरोस् र यो समस्याको समाधान गर्न स्थानीय सरकार जो 753वटा जुन हाम्रो देशमा स्थानीय सरकारहरू छन् ती सबै सबै स्थानीय तहका सरकारहरूले यो कुरोलाई आत्मसात गरेर स्थानीय तहबाट यो कुरोलाई, यो समस्यालाई समाधान गर्न अगाडि बढ्यो र योजना कार्यक्रमहरू ल्यायो भने समग्र राष्ट्रको मुहार फेरिनेछ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। र यति भनिसकेपछि धेरै लामो कुरा नगरौँ। यहाँ अब स्थानीय कलाकारहरू पनि, अन्य कलाकारहरू पनि आउँदै हुनुहुन्छ होला। एउटा जिज्ञासा अवश्य मेट्न जरुरी छ, गणेश सरले राख्नुभएको जिज्ञासा। मैले के भन्छु भन्दा यति नजिक नजिक मावि विद्यालय छन् भनेर तपाईँ हामीले चिन्ता गर्न जरुरी छैन। यो त धेरै वर्ष पहिला त्रिभुवन मावि र पृथ्वी मावि नजिक नजिकै त छन्, त्यहाँ कति दूरी छ, धेरै दूरी छैन। तर मैले एउटा कुरा यही सन्दर्भमा यहाँ सबैलाई मनन गर्नको निमित्त अनुरोध गर्छु, जब मान्छे आफू सत्तामा हुँदा, आफू पावरमा हुँदा अथवा कुनै पनि अवस्थामा त्यहाँका हरेक प्रतिभाहरूलाई बायस गर्ने कुराहरू हुन्छ नि, त्यो कुरा हुँदा जनयुद्ध सुरु भएको हो। रोल्पा घरती गाउँबाट त्यहाँका घरतीहरूलाई त्यहाँको शासकले, तत्कालीन शासकले सबै सबै घरती गाउँका सबै मान्छेहरूलाई आगो लगाएर जिउँदै जलाएपछि जनयुद्ध सुरु भएको। त्यति मात्रै त होइन, तर एउटा त्यो पनि कारण हो। यति कुरा भनिसकेपछि दुर्गा सरले भनेको त्यो फलको कथा यहाँहरूले बुझ्नुहुनेछ। तर अर्को कुरा म भन्न चाहन्छु कि त्यति बेला समस्या फरक थियो। जति बेला विद्यालयहरू स्थापना हुँदै गर्दै थिए, प्रजातन्त्र भर्खर स्थापना हुँदै थियो, विद्यालयहरू स्थापना हुने क्रम सुरु भएको थियो, त्यति बेला शिक्षकहरू अथवा शिक्षित व्यक्तिहरू कम पाइन्थे र खोजी खोजी ल्याएर लौ न मेरो गाउँमा आएर तिमीले पढाइदिऊ भनेर अनुरोध गरेर यही खस्तोक माविमा हो बले टक्सारबाट एकजना श्रेष्ठ सरलाई ल्याएर अध्यापन सुरु गराएको।
त्यति बेला त्यस्तो प्रकारको हामीसँग शैक्षिक व्यक्तित्वहरूको अभावको अवस्थामा त्यो अवस्था थियो। तर हुँदै गर्दा हुँदै गर्दा अब तपाईँको यहाँ बहुदल आइसक्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र तन्त्रात्मक व्यवस्था आइसक्यो। अब हामीसँग दक्ष जनशक्तिको अभाव छैन। अब हाम्रो समाजमा यस्ता शिक्षण संस्थाहरूलाई नेतृत्व गरेर अगाडि बढाउने प्रशस्त जनशक्ति छ। अब हिजोको जस्तो त्यो खोजेर ल्याएको एउटा शिक्षकलाई त्यो समुदायले अथवा त्यो शिक्षकले त्यो समुदायलाई सञ्चालन गर्ने जस्तो अवस्था अब छैन। यसलाई म श्रद्धेय उपप्रमुखज्यू, जो आजको कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, उहाँ मार्फत स्थानीय सरकारलाई अनुरोध गर्न चाहन्छु कि अब त्यो हिजोको परम्परालाई तोड्न जरुरी छ। स्थानीय सरकार माध्यमिक तहसम्मको विद्यालयको जिम्मेवारी सहित छ, त्यसकारणले गर्दा हिजोका परिपाटीहरूलाई फेर्न जरुरी छ। अब एउटा शिक्षक एउटा अथवा योभन्दा अन्यथा नलिनुहोला गुरुज्यूहरूले, अब एउटा कमसेकम 5 वर्ष भन्दा बढी शिक्षण संस्थामा हुनु जरुरी छैन। अनि अन्य कर्मचारीहरूको जस्तै अब विद्यालयहरू इन्टर स्कुल चेन्ज गर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यो क्वालिटीको कुरा हामीले अर्न गर्न छ भने यो सिस्टमलाई तपाईँहरूले ग्रहण गर्न जरुरी छ, लागू गर्न जरुरी छ। यो किन भन्दा शिक्षक राज्यबाट, जनताको पसिनाबाट उठेको करबाट उसले शिक्षण पेसा गर्ने हो। जसरी कर्मचारीहरू दुई दुई वर्षमा प्रमुखको चेन्ज हुन्छ भने शिक्षकहरूको पनि चेन्ज हुन जरुरी छ। त्यसो भयो भने शिक्षकले आफूलाई पनि इम्पावर गर्न, उसले आफूलाई पनि चाहिँ तपाईँको दक्ष बनाउनको निमित्त उसले कोसिस गर्दै जानेछ। र अर्को कुरा उसले के गर्ने छैन त भन्दा त्यो विद्यालय वरिपरिमा राजनीति गर्ने छैन, पोलिटिक्स गर्ने छैन। आफूले पढाइरहेका विद्यार्थीहरू मार्फत अहिलेसम्म के भइरहेको छ पछिल्लो चरणमा भन्दा शिक्षकहरूले पोलिटिक्स गरिरहेको छ। एउटा प्रधान अध्यापक अथवा शिक्षकले विद्यालय व्यवस्थापन समितिलाई परिचालन गरेको छ, उसलाई घुमाएको छ। विद्यालय व्यवस्थापन समिति गठन गर्दा प्रधान अध्यापक विद्यालय व्यवस्थापन समिति गठन गर्नेको संयोजक हुने, अनि उसले कसलाई आफ्नो कब्जाका मान्छेहरूलाई ल्याउने भनेर त्यो 4 जना अभिभावक समिति विद्यार्थी त्यो विद्यार्थीको अभिभावक मध्येबाट छान्ने रणनीति बनाउँछ। अनि त्यसरी गरेर चाहिँ तपाईँको व्यवस्थापन समिति गठन गरेर त्यो व्यवस्थापन समितिको अध्यक्ष र पुरै व्यवस्थापन समितिलाई के गर्छ त भन्दा त्यसले घुमाउँछ। किन भन्दा त्यो पर ऊ त थाहै जागिर जस्तो, त्यो अजम्बरी जस्तो, कहिले नमर्ने जस्तो ठान्छ, मलाई कसले चलाउँछ भनेर। अनि उसले स्थानीय सरकारसम्मलाई प्रभाव पार्छ। यहाँ त मेरा वरिपरि यति मेरा विद्यार्थी यति छन्, यिनी विद्यार्थी जति सबै विद्यार्थी अभिभावक जति मेरा कब्जामा छन् अथवा यसबाट यति पर्सेन्ट मेरा कब्जामा छन् भनेर चाहिँ स्थानीय सरकारसम्मलाई चाहिँ के गर्छ त भन्दा प्रभावमा पार्छ। यो विद्यालय स्तरमा छ भने कर्मचारी ब्युरोक्रेसीले पनि त्यसै गरिरहेको छ। स्थानीय सरकार लगायत केन्द्रीय सरकारसम्म यो कुरा बुझ्न जरुरी छ कि ब्युरोक्रेसीले राज्यलाई चलाउने, प्रधानमन्त्रीले भनेको कुरा लागू नहुने, प्रधानमन्त्री सरकारले कार्यपालिकाले गरेको निर्णय अदालतले तुहाइदिने, अनि कर्मचारीले त्यसलाई कार्यान्वयन नगर्ने, यो प्रकारको छ। यसले गर्दा यहाँ जति धेरै चेन्ज ल्याउन सक्ने, बोल्ड डिसिजन गरेर तपाईँको अलिक डाइनामिक प्रकारको चेन्ज ल्याउन खोज्ने सरकार आए पनि त्यसलाई असफल बनाउने टाइपको कामहरू भइरहेको छ। यसलाई म माथिसम्म त मेरो पहुँच छैन, यहाँ उपप्रमुखज्यू भएको भएर तपाईँ मार्फत स्थानीय सरकार र केन्द्रीय सरकारसम्म यो सन्देश जाओ। यो सन्देश गयो र पोजिटिभ सन्देश गयो भने राज्यले आगामी 10 वर्षमा काँचुली फेर्नेवाला छ। आगामी 10 वर्षभित्र नेपाल सरकारले अहिले 10,000 मेगावाट विद्युत भारत लगायत बङ्गलादेशमा जुन चाहिँ बेच्ने जुन गरेको छ। नेपालमा भएको जल, जमिन र जडीबुटीलाई सदुपयोग गरेर जलबाट उत्पादन भएको 10,000 मेगावाट विद्युत भारत र बङ्गलादेशलाई बेच्दा त्यसबाट आम्दानी हुने स्रोतबाट अहिलेसम्म नेपालीहरूमा एउटा खालको नेगेटिभ मानसिकता छ कि राज्यमा राजनीतिक रूपमा परिवर्तन त भयो, राजनीतिक रूपमा चेन्ज भयो, तर जनताको हाँडीमा चेन्ज भएन भनेर जुन प्रकारको असन्तुष्ट व्यक्त गर्ने जुन खालको कुराहरू आइरहेको छ, अबदेखि हेर्नुहोला केही समयभित्र यो सरकारले गरेका दूरगामी कार्यक्रमहरूको इफेक्ट केही वर्षभित्रमा तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। र जुन माइग्रेसन हुने र वैदेशिक रोजगारमा जाने जुन समस्या छ, यो समस्या केही समयपछि विदेशीका जनशक्तिहरू अब यही देशमा आएर आफ्नो विदेशमा अनुभव प्राप्त गरेका ती अनुभवहरूलाई राज्यमै यही माटोमै सदुपयोग गर्दै यो राज्यलाई समुन्नत राज्य बनाउनको निमित्त सबैले लाग्नुहुनेछ। त्यो दिन आउँदैछ, केही समय धैर्य गर्नुपर्छ। अहिले लागू गरेको नीति तत्कालै त्यसले फल दिँदैन, केही समयपछि त्यो रिजल्ट तपाईँहरूले पाउनुहुनेछ भन्ने कुराको पनि सन्देश छोड्दै फेरि पुनः 65औं वार्षिक उत्सवको अवसरमा मलाई बोलाएर शुभकामना।